विरोधको नाममा विरोध गर्न जन्मेकाहरूले अहिले सरकारले जुन सहकारी पीडितहरूलाई न्याय दिँदै गर्दाखेरि, सहकारी पीडितहरूको उहाँहरूको चाहिँ जुन रकम फिर्ता गर्दै गर्दाखेरि यसरी विरोध गर्न थालिसके कि यो रकम कहाँबाट आयो, कसरी दियो, किन दियो, राज्य कोषको पैसा किन दियो भनेर जुन पीडितहरूलाई न्याय दिँदै गर्दाखेरि पनि विरोध गर्न थाले। जसरी सुकुम्बासीहरूलाई चाहिँ उचालेर राजनीति गरिरहेका थिए, त्यसै गरी अहिले सहकारी पीडितहरूको नाममा फेरि राजनीति गर्न थालिहालेछन्। ल हेरौँ त, अर्थमन्त्री स्वर्णिम वाग्ले त्यति सानो दिमागको मान्छे होइन, उनलाई विश्वले चिनेको छन् र कुन पैसा कसरी लगानी गर्नुपर्छ, कुन पैसा कहाँबाट चाहिँ कसरी इन्कम गर्नुपर्छ र कसरी चाहिँ देशलाई माथि लानु सकिन्छ भनेर त्यो चेत भएको व्यक्ति हुनुहुन्छ। अब पत्यार लागेन होला, त्यो पैसा कसरी दियो त, त्यो फिर्ता कसरी भयो त, सहकारी पीडितले कसरी न्याय पाए त, कहाँबाट दियो त भन्ने लाग्छ भने एकैछिन स्वर्णिम वाग्लेज्यूको यो भनाइ सुन्नुहोस्।
सहकारी समस्याको समाधान राज्य कोषबाट बाँडिएको रकम होइन, त्यस्तो वितरणमा हामी विश्वास गर्दैनौँ। सहकारीकै सम्पत्तिलाई बेचेर एउटा चक्रिय कोषमा राखेर त्यसैबाट बचतकर्ताहरूलाई जाने प्रक्रिया सुरु भइरहेको छ।
विरोध गर्न जन्मेकाहरू अब त सुनियो होला नि त होइन, सरकारले कसरी चाहिँ सहकारी पीडितहरूलाई चाहिँ न्याय दिँदै हुनुहुन्छ, कसरी आफ्नो बचतहरू फिर्ता गर्दै हुनुहुन्छ भन्ने कुरा त बुझियो होला नि त, सुनियो होला नि त। विरोधै मात्रै गरेर हुँदैन त, सरकारले के काम गर्दैछ, कस्तो काम गर्दैछ, कस्तो नीति लिएको छ भन्ने कुरामा पनि त ध्यान आकर्षण जाओस् न। तपाईँहरूको विरोध गर्नुपर्छ, नगर्ने होइन, तर जब सरकारले काम गर्दैन, देश र जनताको हितमा काम गर्दैन, उनले बोलेको जुन कुराहरू पुर्याउँदैन, तब हामीले विरोध गर्ने हो। विरोधै मात्रै गर्ने भने देश बन्छ त? देश बन्नको लागि त हातेमालो हुनुपर्छ। राम्रो राज्यले चाहिँ राम्रो काम गरेको ठाउँमा सहयोग पनि दिनुपर्छ, सहयोग पनि गर्नुपर्छ, अनि पो देश बन्छ त। देश बन्न लाग्दाखेरि पनि यसरी यसरी लागि परेका छन् केही भरौटेहरू, केही चाहिँ मभन्दा ठुलो कोही छैन भन्नेहरू, यस्तो तरिकाले चाहिँ लागि परेको छन् कि जहाँ कि पीडितहरूको नाम लिएर राजनीति गरिरहेका छन्, अनि जहाँ कि सुकुम्बासीको नाम लिएर राजनीति गरिरहेका छन्। यहाँनिर यस्तो तरिकाले तपाईँहरू गहिरेर सोच्नुहोस् कि जो व्यक्तिहरूले अहिले पीडितको पक्षमा बोल्ने जस्तो गरेर होइन, उहाँले चाहिँ न्याय पाउँदै गर्दाखेरि, उहाँले आफ्नो रकम फिर्ता पाउँदै गर्दाखेरि त्यहाँ पनि उहाँहरूकै नाम लिएर राजनीति गरिरहेको छ। अनि यता फेरि सुकुम्बासीहरूलाई पनि सही तरिकाले चाहिँ सरकारले होइन सही ठाउँमा चाहिँ उहाँलाई चाहिँ व्यवस्थापन गरिदिनको लागि चाहिँ पहल गर्दाखेरि पनि त्यहाँ पनि सुकुम्बासीको नाम लिएर राजनीति गरे। अनि यो तपाईँहरूले गहिरेर सोच्नुहोस् है, यो कस्तो खालको राजनीति हो त भन्दाखेरि आफूले बैङ्क भोट बनाउने मात्रै हो। त्यसैले गर्दाखेरि सहकारी पीडितहरूले तपाईँहरूले पाउनुहुन्छ, सरकारले दिने निर्णय गर्नुभएको छ, पाउनुहुनेछ। यहाँ यस्ता बकमफुसेहरूको कुरा सुनेर तपाईँहरू रोडमा आउने काम नगर्नुहोला। तपाईँहरूलाई नदिएको खण्डमा बरु हामी पनि साथ दिउँला, तर अहिले दिने निर्णय गर्दै हुन्छ र दिँदै पनि हुन्छ, धेरैले पाइ पनि सक्नुभएको छ। त्यसैले गर्दाखेरि यो सरकार झुटो सरकार होइन, यो सरकारले गर्छु भनेर आएको हो र गर्नु पनि पर्छ र गर्दै पनि छ। त्यसैले गर्दाखेरि यी यस्ता खालका बकमफुसेहरूको पछाडि लागेर तपाईँहरू आन्दोलित पनि नहुनुहोस् र सरकारप्रति तपाईँहरू उत्तरदायित्व पनि बन्नुपर्छ, तपाईँहरूले सहयोग पनि दिनुपर्छ है सरकारलाई। राम्रो काम गरेको पक्षमा होइन, नराम्रो काम गरेको पक्षमा हामी एक भएर फेरि के गर्नुपर्छ त्यो हामी गरौँला। तर अहिले यसरी चाहिँ यति व्यवस्थित तरिकाले चाहिँ राज्य कोषको नभएर सहकारीकै पैसालाई चाहिँ उहाँहरूले चाहिँ सिस्टमबाट होइन बेचेर पीडितहरूले पाउँदै हुनुहुन्छ भने जसरी पनि पाउनु पर्यो नि त। ल ठिक छ, राज्य कोषको राज्यको ढुकुटीबाट होइन, तर जुन चाहिँ उहाँहरूको चाहिँ डुबिरहेको सहकारी थियो त्यहीँबाट चाहिँ उहाँहरूले बेचेर त्यसरी पाउनु भनेको सानोतिनो कुरो होइन त। यो दिमाग थियो, यतिको दिमाग लाउन सक्थ्यो? खालि विरोध गर्न मात्रै जन्मेका छन्।